दुई प्रतिनिधि सभा सदस्य र 4 प्रदेश सभा सदस्यका लागि भएको निर्वाचनमा नेपाली कांग्रेसको गढका रूपमा चिनिएको तनहुँ जिल्ला पुरै वाम गठबन्धनको किल्ला बनेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्ला तनहुँमा प्रतिनिधि सभा सदस्यका प्रत्याशी पौडेल नै 6802 मतले पराजित हुँदा वाम गठबन्धनका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानले ऐतिहासिक जित निकालेका छन्। किसानको जितले कांग्रेस नेता पौडेलको अपराजित राजनीतिक यात्रामा पूर्णविराम लागेको छ। वाम गठबन्धनको तर्फबाट एमालेका उम्मेद्वार श्रेष्ठले 34,492 मत ल्याएर विजय भए लगत्तै मतदाताको घर दैलोमा गएर चुनावी प्रतिबद्धता पूरा गर्ने दोहोर्याएका हुन्।
पूर्ण तनहुँ क्षेत्र नम्बर 1 का जनताको जित हो यो, एमालेको मात्रै माओवादी केन्द्रको मात्रै जित होइन। अब आगामी दिनमा यो तनहुँ क्षेत्र नम्बर 1 लाई समेटेर सबैलाई, कसैलाई पनि काखा कसैलाई पनि पाखा नगरिकन, यो पार्टी र ऊ पार्टी नभनिकन विकास निर्माणको लागि चाहिँ लाग्ने, हामीले मतदातालाई भोट माग्न जाने सिलसिलामा, चुनाव प्रचारको सिलसिलामा हामीले धेरै बाचा बन्धन जनताहरूको अगाडि गरेका छौँ। क्रमबद्ध रूपमा के अरे कर्मिक रूपमा सबै बाचाहरू चाहिने कमरेड हरिबहादुर चुमन र कमरेड रामबहादुर गुरुङको साथमा लिएर जनताहरूलाई दिएका आश्वासनहरू चाहिने हामी कर्मिक रूपमा पुरा गर्दै जाने विश्वास दिलाउन चाहन्छु।
देशभरि नै राजनीतिक स्थायित्वको निम्ति यो जरुरी थियो। तनहुँकै सन्दर्भमा पनि वाम गठबन्धनको जुन अपूर्व विजय भएको छ, यो भनेको वास्तवमा हाम्रो चाहना भन्दा पनि जनताको चाहनाले मुख्य भूमिका चाहिँ खेलेको छ र तसर्थ यहाँका चाहिँ जनताहरू, तनहुँका सचेत मतदाताहरूले अब यो मुलुकमा अस्थिरताको खेल होइन, अब समृद्धिका निम्ति अब राजनीतिक स्थायित्व जरुरी छ भन्ने कुरालाई अनुमोदित गरेको कुरा हामीले महसुस गरेका छौँ।
2070 सालको निर्वाचनमा पौडेलसँगै पराजित गठबन्धनका उम्मेद्वार श्रेष्ठको विजयसँगै 2048 सालदेखि निरन्तर तनहुबाट निर्वाचित हुँदै आएका पौडेलको छैटौं चुनावी यात्रा अप्रिय बन्यो। यसपटक 74 वर्षीय पौडेलले आफू नेपालको भावी प्रधानमन्त्रीको रूपमा भोट मागे पनि तनहुका मतदाताले पत्ताएनन्। पौडेल मात्र नभई तनहुको साबिक निर्वाचन क्षेत्र नम्बर 3 बाहेक क्षेत्र नम्बर 1 र 2 मा कांग्रेसले 2048 सालदेखि लगातार जित्दै आएको थियो। तर यसपटक कांग्रेसले सबै क्षेत्र गुमाएको छ। क्षेत्र नम्बर 2 बाट एमालेका जिल्ला अध्यक्ष केदार सिगदेलले 32,924 मत प्राप्त गरी विजयी हुँदा कांग्रेसका केन्द्रीय सदस्य शंकर भण्डारी 3,279 मत अन्तरले पराजित भए। कांग्रेसका हेभीवेट भनिएका उम्मेद्वारलाई पराजित गरेपछि उत्साहित वाम गठबन्धनका दुवै क्षेत्रका नेतासँग तनहुमा जनताले परिवर्तन, विकास र समृद्धि मागेका छन्। दुई प्रतिनिधि सभा र 4 प्रदेशसभा निर्वाचन क्षेत्र रहेको तनहुका चारवटै प्रदेशसभा सदस्यमा वाम गठबन्धनकै उम्मेद्वारहरू विजयी भएका छन्। नेपाली कांग्रेसका चर्चित एवं केन्द्रीय तहका नेताहरू समेतलाई वाम गठबन्धनका उम्मेद्वारहरूले सहजै पराजित गरी आफ्नो पकड जमाउन सफल भएका छन्। तनहुको क्षेत्र नम्बर 1 को प्रदेशसभा कमा कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई पराजित गर्दै वाम गठबन्धनका उम्मेद्वार रामबहादुर गुरुङ विजयी भए भने प्रदेशसभा खमा कांग्रेस तनहुका पूर्व सभापति रघुनाथ पौडेललाई वाम गठबन्धनबाट माओवादी केन्द्रका हरिबहादुर चुमानले पराजित गरेका छन्। कांग्रेसका युवा नेता प्रदीप पौडेल तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा कमा माओवादीको नेत्री आशा कोइरालासँग 5 मतको झिनो अन्तरले पराजित भएका छन्। यस्तै क्षेत्र नम्बर 2 को प्रदेशसभा खमा कांग्रेसका उम्मेद्वार ध्रुव वाग्ले एमालेका किरण गुरुङसँग पराजित भए। प्रदेशसभामा निकै नै प्रतिस्पर्धा र रोचक मत परिणाम सहित जितेका वाम गठबन्धनका उम्मेद्वारले जिल्लाको विकासमा ध्यान केन्द्रित गर्ने प्रण गरेका छन्।
जनतासँग मत माग्दाखेरि मैले प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ त्यो मैले सक्ने मात्रै प्रतिबद्धता जाहेर गरेको छ, त्यो पुरा गर्ने पनि प्रतिबद्धता म अहिले पनि तपाईँलाई जाहेर गर्न चाहन्छु। र अब जनताको घर दैलोमा सबै जनताले अहिले यसपटकमा जनताको चाहिँ मत नै ठुलो हो भन्ने कुरो मैले मानेको छु। त्यस कारणले जनताको मतलाई मैले कदर गरेर मैले जनताको शिर निहुराउने काम चाहिँ कहिले गर्दैन र यो ठाउँको विकास र निकासको लागि म चाहिँ सधैँ लागि पर्नेछु भन्ने।
तनहुँ जिल्लाका सम्पूर्ण मेहनत गर्ने के अरे मेहनतशील जनताहरूको परिश्रमी जनताहरूको जित हो। अहिलेसम्म उत्पीडनमा पारिँदै आएका जनताहरूको जित हो।
मैले यो विजयलाई एकदम ठुलो सफलताको रूपमा लिएको छु। यो विजय नेपाली जनताको ठुलो विजय हो र एउटा सर्वहारा वर्गको, उत्पीडित वर्गको विजय हो भन्ने रूपमा चाहिँ मैले लिएको छु। र यो विजयले नेपाल, मेरो विजयले यो क्षेत्रको मुहार फेर्ने, 4 नम्बर प्रदेशको मुहार फेर्ने र समग्रमा वामपन्थीहरूको जुन जित राष्ट्रभरि भएको छ यसले राष्ट्रको मुहार फेर्छ र राष्ट्रलाई विकास र समृद्धिको बाटोमा लैजान्छ।
1,12,194 महिला र 99,202 पुरुष गरी 2,11,396 मतदाता रहेको तनहुमा सम्पन्न निर्वाचनमा 76,342 महिला र 60,049 जना पुरुष गरी 1,36,291 जनाले मतदान गरेका थिए। तनहुमा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी 54 जना चुनावी मैदानमा उत्रिए पनि वाम गठबन्धनका उम्मेद्वार मात्रै विजयी भएका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट।